2 वर्षभन्दा बढी समयदेखि शीर्ष श्रेणीको ए डिभिजन लिग नभएपछि आजित बनेका खेलाडी यो वर्ष पनि लिग नहुने भएपछि सडक सङ्घर्षमा उत्रिए। एन्फा र ए डिभिजन क्लब बीचको बैठकले यो वर्ष राष्ट्रिय लिग मात्र गर्ने निर्णय गरेपछि आन्दोलन थालेका खेलाडीले एन्फालाई एक साताको अल्टिमेटम दिएका छन्। चौतर्फी आलोचना र दबावपछि एन्फा लिगबारे पुनर्विचार गर्न लचिलो बन्न थालेको छ।
पटक पटकको आश्वासन दिएर पनि नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाले खेलाडीको माग सम्बोधन गर्न सकेन। एन्फाले यो वर्ष ए डिभिजन लिग नगराउने भएपछि खेलाडीहरू एन्फा परिसरमा धरना दिन पुगे र एन्फा गेटमै मेडल झुन्ड्याएर विरोध जनाए। नेपाल फुटबल खेलाडी संघको नेतृत्वमा धरना दिन पुगेका उनीहरूले एक साताभित्र लिगका लागि पहल नगरी क्रमबद्ध रूपमा थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। आन्दोलन चर्किन थालेपछि एन्फा केही लचक भएको छ। क्लबहरू सहमत भए निर्णय पुनर्विचार गर्न सकिने एन्फाको भनाइ छ।
त्यो एन्फाले मात्रै चाहेर पनि त्यो सम्पूर्ण समाधान हुँदैन जस्तो मलाई लाग्छ। त्यसमा हामी क्लबसँग पनि बस्नुपर्ने जरुरी छ, होइन? अब यो हिसाबले हिजो भइसकेको सम्झौतालाई हामीले तुरन्त त्यसलाई जाने भन्दा त्यो सम्झौतालाई कसरी कार्यान्वयन गर्ने र यसमा चाहिँ खेलाडीको हित पनि कसरी खोज्ने भन्नेमा चाहिँ एन्फाले त्यो धारणाबाट चाहिँ अगाडि बढिरहेको मलाई लाग्छ।
2.5 वर्षदेखि ए डिभिजन लिग रोकिँदा आफूहरू बेरोजगार बन्नु परेको खेलाडीको गुनासो छ। उनीहरूको प्रदर्शनमा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपीएले पनि ऐक्यबद्धता जनाएको छ। बिहिबार खेलाडी गेट बाहिर नारा लगाउँदै गर्दा एन्फा अध्यक्ष पंकज विक्रम नेम्बङ चितवन र महासचिव किरण राई हेटौडामा थिए। खेलाडीको माग सुन्न त्यहाँ प्रवक्ता सुरेश शाह मात्र थिए। कार्यसमितिको छलफलपछि यो विषयमा निर्णय गरिने उनले बताए।
खेलाडीहरूले चाहिँ यो समयमा गरिदिनुहोस् भनेर उहाँले आफ्नो माग राख्नु भएको छ। यो मागलाई हामीले यसलाई चाहिँ कसरी सम्बोधन गर्ने? तर अब एन्फाको जुन पनि निर्णयको तहगत कुराहरू छ त्यो त कार्य समितिले गर्ने निर्णयहरू हो। भनेपछि यो विषयमा अध्यक्ष आउनु बित्तिकै खेलाडीहरूले राख्नुभएको मागहरू लगायत अहिलेसम्म उठेका जति विषयहरू छ त्यो त कार्य समितिमा गइसकेपछि यसलाई व्यापक छलफल भएपछि यसलाई एड्रेस गर्ने।
साधारण सभाले पारित गरेको निर्णय विपरीत गत सोमबार एन्फा र क्लबको बैठकले अर्को वर्ष शीर्ष डिभिजन गर्ने तर यसपटक भने राष्ट्रिय लिग गर्ने सहमति गरेका थिए, जसलाई एन्फामा भोटको राजनीतिका रूपमा बुझिएको छ। पछिल्लो पटक 2080 जेठ 27 गते ए डिभिजन लिग भए यता विभिन्न कारण देखाएर यो धकेलिँदै आएको छ। अझै एक वर्ष पर सर्दा फुटबल खेलाडीसँगै समर्थक समेत आक्रोशित भएका छन्।